हुन त अब सरकार चाहिँ नि आफै पनि उद्योग गर्छु भनेर लागेको छ। हामी क्लियरली भन्छौँ कि सरकारले उद्योग व्यवसाय गर्ने होइन, ठिक छ, सरकारसँग केही उद्योगहरू बाँकी छ, त्यसलाई चाहिँ नि कुनै रूपमा व्यवस्थित गर्नुपर्ने होला, तर कम्पिटिटिभ हुन्छ त्यो भन्ने कुरा पनि आउँछ। एकछिनलाई औषधिको कुरा, औषधिको उद्योग एउटा उद्योग चलाएर सरकारले चाहिँ देशैभर औषधि के दिन सक्ने हो, औषधिको सबै चाहिँ नि के भन्छ अरे आपूर्ति चाहिँ पुरा गर्न सक्ने हो, पहिलो प्रश्न त्यो हो। दोस्रो कुरा, सरकार संरक्षित उद्योगसँग चाहिँ नि प्राइभेट सेक्टरले कम्पिट गर्नुपर्ने भयो भने कि हामीलाई पनि त्यही फुटिङ दिनु पर्यो। उसलाई चाहिँ घाटामा भयो भने प्रत्येक वर्ष चाहिँ उसलाई चाहिँ नि के भन्छ अनुदान दिँदै जाने। दुधकै कुरा गरौँ, दुग्ध विकास संस्थानकै कुरा गरौँ होइन, अहिले दुग्ध विकास संस्थानको पनि खुब चर्चा आएको छ, सरकारले चाहिँ एकदमै प्रोत्साहन गर्न खोजेको भन्ने किसिममा चाहिँ एकदम कुराहरू आइरहेछ भन्यो भने दुग्ध विकास संस्थानलाई पछिल्लो 3 वर्षमा 60-65 करोड 60-65 करोड चाहिँ अनुदान दिइरहेको छ सरकारले। कहिलेसम्म दिने त? हामीलाई पनि दिनु पऱ्यो नि त, त्यसो भए हामी कम्पिट गर्ने हो भने निजी क्षेत्रलाई पनि दिनु पऱ्यो नि। आज निजी क्षेत्रले दुग्धको क्षेत्रको कुरा गर्यो भन्यो भने 65% चाहिँ निजी क्षेत्रले धानिसकेको छ, डिडिसीको जम्मा 35%मा गइसकेको अवस्थाहरू छ। यस्तो अवस्थाहरूमा राज्यले चाहिँ नि उद्योगहरू सञ्चालन गर्छु भनेर भन्ने र कपडा उद्योगको कुरा पनि ठिक छ, होइन सरकारले प्रयास गर्यो राम्रो हो, बन्द थियो त्यो उद्योग, त्यो कुरा हुन्छ, तर यहाँ कपडा उद्योगहरू त धेरै बन्द छ नि त। हेटौडा कपडा सरकारलाई हामी धन्यवाद दिन सक्छौँ कि यो मानेमा यो सोचमा चाहिँ नि धन्यवाद दिन सक्छौँ कि यदि हेटौडा कपडा चलाएर भोलि यहाँ चाहिँ नि बन्द भएका टेक्सटाइल उद्योगहरू पनि सञ्चालन गर्न हामी अगाडि आउँछौँ भने हामी चाहिँ सरकारलाई धन्यवाद दिन सक्छौँ, मुखकण्ठ प्रशंसा गर्न सक्छौँ। तर चाहिँ नि सरकारीको भएको उद्योग चाहिँ सञ्चालन गर्ने, नभए चाहिँ नि यहाँ भएको अरू उद्योग बन्द भएका उद्योगहरू चाहिँ सिक इन्डस्ट्रिज थुप्रै छन् प्राइभेट सेक्टरको, ती इन्डस्ट्रीहरू चलाउने कुरामा सरकारले ध्यान दिँदैन भने त्यसमा हामीले स्वागत गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ म चाहिँ क्लियरली निजी क्षेत्रको तर्फबाट म क्लियरली राख्न चाहन्छु। र अनि अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नि, अब अन्तमा चाहिँ नि मैले चाहिँ नि हामी अटोमोबाइल व्यवसायको नेतृत्व पनि गरेका थियौँ। म सम्झन्छु मेरो मित्र शेखर गोल्छा, सौरभ ज्योति, उहाँहरू पनि नेतृत्व गर्नुभयो। हामी सरकारलाई सधैँ त्यो बेला भन्थ्यौँ कि यो भन्सार दर बढी भयो, भन्सार दर बढी भयो, यो विश्वमा काहीँ नभएको भन्सार दर चाहिँ यो अटोमोबाइल सेक्टरमा छ भनेर भन्थ्यौँ हामी। त्यो बेला चाहिँ नि एउटा उसमा चाहिँ अर्थमन्त्रीज्यूले त्यो बेला चाहिँ नि हाम्रो रामशरण महत हुनुहुन्थ्यो, ए तपाईँहरू कति कचकच गरिरहनु भएको, यो चाहिँ नि म ल अब आउने बजेटमा चाहिँ नि तपाईँहरू चाहिँ उद्योग राख्नुहोस् म दिन्छु भनेर भन्नुभयो होइन। र त्यो मानेमा चाहिँ नि हामीले कमसेकम त्यो बेला बसेका नेतृत्व लिएका तिनैजनाले हामीले कमिट गरेका थियौँ, गरेको पनि भनौँ शेखर गोल्छाले पनि एसेम्ब्लिङ इन्डस्ट्री लाउनु भयो, सौरभ ज्योतिले पनि लगाउनु भयो, मैले पनि लगाएँ, लक्ष्मी ग्रुपले पनि हामीले पनि लगायौँ, हिन्डाईको चाहिँ गऱ्यौँ, यहाँ सबैलाई थाहा भएको कुरा हो। म सबै साथीहरूलाई आह्वान के गर्न चाहन्छु भने नि अरू पनि अटोमोबाइलका साथीहरूले पनि एसेम्ब्लिङमा अगाडि आउनु पर्यो। किन भनेको भने गभर्मेन्टलाई हामीले कमिटमेन्ट गरेको पार्ट एउटा हो भने अर्को कुरा इन्डस्ट्रियलाइजेसन हामीले मुलुकमा गर्नु छ र चाहिँ नि रोजगारी सिर्जना गर्नु छ। म अमेरिका गएर आएको थिएँ, त्यहाँ चाहिँ मैले केही कुराहरू हेरेँ, यहाँ अहिले राख्दाखेरि लामो कुरा हुन्छ, त्यसमाले इन्डस्ट्रियलाइजेसन चाहिँ हामीले गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, कसैले पनि आएर गरिदिँदैन।